लहनाले जुरायो कि। सम्पूर्ण भाइ बहिनीहरूले जोरदार तालीले सद्भाव व्यक्त गरिदिनु होला। यसैबीच
विनयशीलता, धैर्यता, ज्ञान त्यो प्राप्त गर्ने कुरामा यो विद्यालयले एउटा अग्रणी, भरोसायोग्य र विश्वासयोग्य रूपमा चाहिँ आफ्ना विद्यार्थीहरूलाई ज्ञान, सिप र क्षमताहरू विकास गर्ने कार्यमा सफलता प्राप्त होस्। सफलताको शुभकामना व्यक्त गर्दछु।
भाइ बहिनीहरू ताली आएको छैन तपाईँहरूबाट। विशेष विशेष आभार र धन्यवाद व्यक्त गर्न चाहन्छौँ। सहयोगी मनहरूको कारणले गर्दाखेरि विद्यालयमा पढ्ने विद्यार्थीहरूको शैक्षिक एवं विद्यालयमा धेरै सुधार आउने क्रम जारी छ। यस क्रमलाई हाम्रो मेयर साहबले पनि धेरै नै सहयोग गरिरहनु भएको छ। हामी धाराको टुटीदेखि मावि टिचरको लागि ताली दोसल्ला सहित मावि टिचरको अभिलाषी सिराजी भाइ बहिनीहरूलाई सहयोगी हातहरूका विविध सहयोगहरूले हाम्रा विद्यार्थीहरूको पढाइप्रतिको मनोबल बढ्नेछ भन्ने हामीले अभिलाषा लिएका छौँ। भाइलाई उत्तरोत्तर प्रगतिको कामना एवं दाजु देवचन्द्र भट्टलाई विशेष धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छु। र अब यो लहनाले जुराएको।
सबैभन्दा ठुलो महत्त्वपूर्ण हुन्छ। रिजल्ट राम्रो आयो भने उहाँहरूको भविष्यमा बन्ने जुन लक्ष्य लिएको हुन्छ, डाक्टर, इन्जिनियर, पाइलट अथवा अन्य, त्यो लक्ष्य प्राप्तिको लागि पनि रिजल्ट सबैभन्दा राम्रो हुनुपर्छ। त्यस कारणले म शिक्षक मित्रहरूलाई हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, यसमा अन्यथा नलागोस्। कुनै पनि पेसामा, कुनै पनि पेसा, यो शिक्षा पेसा मात्र होइन, त्यो राजनीतिक पेसा पनि मा पनि हुनसक्छ, व्यावसायिक पेसामा पनि हुनसक्छ, कर्मचारीको ठाउँबाट पनि हुनसक्छ। आफ्नो इमान्दारिता चाहिँ एकदमै पूर्ण रूपमा निर्वाह लागेको छ। त्यस कारणले मैले जहिले पनि कुरा उठान गर्दै गर्दा शिक्षक शिक्षिकाज्यूहरूले खेल्नुपर्ने भूमिका, उहाँहरूको उत्तरदायित्व पुरा उहाँहरूले गर्नुपर्छ। र विगत नगरपालिका सधैँ प्राय भएको र सोही अनुसार नीति तथा कार्यक्रम अन्तर्गत पनि हामीले सधैँ अगाडि बढाइरहेको म यहाँ यो आग्रह गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र त्यसै गरी विद्यालय व्यवस्थापन समितिको अहिले पनि कुरा गरेँ, हाम्रो वडा अध्यक्षज्यू पनि एकदमै जागरुक हिसाबले हरेक विकासका कामदेखि शिक्षाको हिसाबमा पनि प्रत्यक्ष रूपमा अध्यक्ष सम्मिलित हुन्छ। अध्यक्षज्यूले खेल्नु भएको भूमिका हाम्रो निलामा दाइले एकदम प्रशंसनीय छ। र अहिले मैले भनिहालेँ, विद्यालय व्यवस्थापन समिति को पनि एउटा महत्त्वपूर्ण भूमिका रहन्छ। विद्यालय व्यवस्थापन समितिले समग्र रूपमा व्यवस्थापन गर्ने हो, विद्यालय व्यवस्थापन गर्ने हो। यसको लागि नगरपालिकासँग समन्वय र सहकार्य गर्ने, यसमा त कुनै कुरै छैन। मैले तारिफ गरेर बेली भ्याउँदिनँ हाम्रो सतराज दाईको। बिहानै दिउँसै बेलुकै मेरो घरमा पनि आइपुग्नुहुन्छ होइन, बाटोमा गए बाटोमा भनेपछि यति धेरै लाग्नु भएको छ। यो मैले जति प्रशंसा गरे पनि अपुगै हुन्छ जस्तो मलाई लाग्छ सतराज दाईको हिसाबमा। र उहाँको निरन्तर माग भइरहेको छ, एउटा माविको दरबन्दी चाहिँ यहाँ राख्नै पर्यो, राख्नै पर्यो, जतिखेर पनि एकदमै माग आइरहेको छ। स्वाभाविक छ, उहाँको यो जुनुन छ जसरी यस शिक्षाको गुणस्तरीय वृद्धि गर्नलाई, विद्यार्थी भाइ बहिनीहरूको रिजल्ट राम्रो आउनको लागि एउटा चासोको कुरा राख्नु भने एकदमै आफैमा ठुलो कुरा हो, गौरवको कुरा हो मलाई लाग्छ होइन। यो पुगेको छैन पनि भन्न भ्याए। हामीलाई क्राइटेरिया बहिनीहरूलाई राम्रो पढाउने शिक्षकहरूको व्यवस्थापन हुनु पर्यो। उहाँबाट यता ठोकिएर के, त्यस कारणले धेरै कुराहरू अब वडा कार्यालयले यो हालिदिएको छ होइन, हामीले नगरपालिकाले विद्यार्थी कसरी बढाउने भन्ने कुरा छ।
धन्यवाद ज्ञापन गर्दै आजको यस समारोहबीच।
अझै अभिभावकहरूलाई पनि अभिभावकहरूले गरेका समन्वय भूमिका र यो व्यवस्थापन समितिले गरेका र स्थानीय तहका साथीहरूले गरेका भूमिका र प्रदेश सरकार र सङ्घ सरकारको बिचमा र एकताबद्ध बनाउने खालका योजनाहरू बनोस् भनेर म शुभकामना दिन चाहन्छु। र हामीले पहिलो नम्बरमा विद्यालय भनेको सबभन्दा शिक्षा भनेको महत्त्वपूर्ण कुरा हो। शिक्षालाई मेरुदण्डको रूपमा हामीले लिने गर्छौँ। किन मेरुदण्डको रूपमा लिन्छौँ भने शिक्षा बिना हामी कुनै पनि प्रगतिका कामहरू गर्न सक्दैन। विकास निर्माणदेखि लिएर हरेक क्षेत्रमा शिक्षाको महत्त्वपूर्ण कुरा हुन्छ। त्यसैले गर्दाखेरि शिक्षालाई मेरुदण्डको रूपमा लिन्छ। हामीले मेरुदण्डै भाँचेर राख्यौँ भने, शिक्षालाई सुधार गरेन भने मेरुदण्ड भाँचेको मान्छे कस्तो हुन्छ तपाईँलाई थाहा छ। त्यो मान्छे उठ्न नि सक्दैन, चल्न नि सक्दैन, मुढा जस्तै हुन्छ। त्यसैले मेरुदण्ड नभाँच्नको लागि पनि यो शिक्षालाई क्षेत्रलाई अगाडि बढ्नुपर्छ भन्ने मान्यता हो। शिक्षा बित्तिकै हामी त्यसलाई नकारात्मक दृष्टिकोणबाट हेरेर र आफ्ना बालबाल चाहिँ के अरे यो व्यवस्थापन के अरे समितिदेखि लिएर र अर्को र चाहिँ के अरे अभिभावकहरूले पनि सामुदायिक विद्यालयतिर अलिक चासो नदिएको र सामुदायिक विद्यालयतिर अलिक खासै चाहिँ उ नगरेको आफ्ना के अरे विद्यार्थी के अरे आफ्ना चाहिँ के अरे बच्चाहरूलाई बालबालिकाहरूलाई कहाँ लाने भन्दाखेरि प्राइभेट स्कुलमा पढाउने चलन अघि बढेको। त्यो चाहिँ यो बिचको फरक के हो छ भन्दाखेरि अब प्राइभेट स्कुलमा आफैले घर बनाउनु पर्ने र यसमा आफैले घर बनाउनु पर्दैन, यो चाहिँ सरकारले बनाइदिएको घर, स्कुलहरू सरकारले बनाइदिएको हुन्छ र शिक्षकको तलब पनि सरकारले दिएको हुन्छ। शिक्षकको तलब पनि अहिले लगभग 40, 50, 75 हजारसम्म पुग्दो रहेछ। त्यसैले शिक्षकको तलब पनि धेरै छ। अभिभावकहरूले पनि के भन्दाखेरि यता जुन चाहिँ के अरे फिस पनि सबै चिजहरू दिँदाखेरि पनि अभिभावकले नै विद्यापर्छ भन्ने लागेर सरकारले, प्रदेश सरकारले अस्ति मात्रै हामी छलफल पनि गरेका थियौँ। स्थानीय सरकारले के गर्ने र स्थानीय सरकारका प्रमुख र प्रमुखदेखि लिएर र अभिभावकहरूलाई र व्यवस्थापन समितिको अध्यक्ष लगायत र अभिभावकहरूलाई बोलाएको थियो र सरकारको चाहिँ अनि प्रधानाध्यापकहरूलाई बोलाएर छलफल गरेको थियो। यही के अरे यो बट्टारमा छलफल गरेको थियो। हामीले पहिलो सुरुवात गऱ्यौँ। अब को कोले सुधार गर्नुपर्ने, सरकारले सुधार्नु पर्ने भने सरकारले सुधार्नु पर्ने, के के सुधार्नु पर्ने सरकार सुधार्न तयार छ, प्रदेश सरकार र स्थानीय सरकार। र अभिभावकले सुधार्नु पर्यो भने अभिभावकले पनि सुधार्नु पर्यो, आफ्नो दायित्व आफ्नो कर्तव्य पालना गर्नु पर्यो। र हामी यहाँ चाहिँ प्रधानाध्यापकदेखि लिएर शिक्षक शिक्षिकाहरूले पनि सुधार्नु पर्यो र सफल हुन्छ। हामीले गऱ्यो भने नहुने भन्ने किन छ भन्ने कुरा प्रमाणित गरेको छ नुवाकोटले। र तपाईँले देख्नु भएको छ अहिले पृथ्वी माविले पढाएर सबै ए र ए प्लस र एमा आउँदो रहेछ नि त।
सामुदायिक विद्यालयमा राम्रोसँग पढायो भने आउँदो रहेछ भन्ने कुरा हामीले प्रमाणित गर्यौँ नि। अब यसरी नै सबै ठाउँमा प्रमाणित गर्दै लग्यो भने र देशको विकास हुन्छ। जापान पनि त्यसै माथि पुगेको होइन। जापान पहिलो नम्बरमा शिक्षा क्षेत्रलाई पहिलो सुधार गरेको, झुटो नबोल्ने, सबभन्दा राम्रो घरको डाँडाको कसको हो भनेर सोध्यो भने त्यो स्कुल हुन्थ्यो। सबभन्दा राम्रो बगैँचा चौर कहाँ हुन्थ्यो भने स्कुलमा हुन्थ्यो। सबभन्दा राम्रो टोयलेट कहाँ हुन्थ्यो? स्कुलमा हुन्थ्यो। सबै हाइजेनिक खानाहरू कहाँ हुन्थ्यो? सबै राम्रो खानाहरू स्कुलमा हुन्थ्यो। र चटक्क लगाएर प्रेस लगाएर र चाहिँ सबै सफा लुगा लगाएर सफा जुत्ता लगाएर गयो भने कहाँ हुन्थ्यो त्यो विद्यार्थी हुन्थ्यो। र त्यसरी नै सुधार गरेको थियो। सबै चिजहरू त्यहीँबाट सुधार भयो र ती चाहिँ बालबालिकाहरू पढेर तीबाट कोही इन्जिनियर बने, इन्फ्रास्ट्रक्चर डेभलपतिर लागे, कोही वकिल पढे, न्याय क्षेत्रतिर लागे, कोही प्रशासकतिर लागे र कोही डाक्टर बने र सामुदायिक हिसाबले यो देशको विकास बनेको। त्यसैले मेरुदण्ड जापान त्यसरी लग्यो भने, शिक्षालाई नै अलिक प्रगतिको पथमा लग्यो भने हामीले कल कारखाना उद्योग धन्दाहरू खोलेन भने रोजगारी मिल्दैन। अहिले सरकारी जागिर जबले रोजगारी चाहिँ मिल्न सक्दैन, किनभने सरकारी जागिर भनेको अहिले रोजगारीको क्षेत्र हामीले हेरिरहेको छौँ, त्यो होइन। सरकारीमा एउटा अधिकृत भयो भने पहिला पहिला सबै 7 जनाले काम गर्नु पर्थ्यो, यता फाइल ढड्डा बोकेर जानुपर्ने, दर्तामा छुट्टै गर्नुपर्ने र चिया पकाउनलाई अर्कै चाहिने, सबै चिजहरू चाहिन्थ्यो। अब चाहिँदैन। अब प्रविधिले हामीले एक्लैले सबै आफै दर्ता गर्ने, आफै के अरे सफा टोयलेट सफा गर्ने, आफै चाहिँ के अरे पकाउने, चिया चाहिँ के अरे पकाएर आफै खाने, र एउटै अधिकृतले धेरै कामहरू गर्न सक्छ। त्यसको कुरा अब दुबईमा मन्त्रीहरू आएको, त्यसमा सामेल भयो। उनीहरूले ओर समिटका लेभल चाहिँ के अरे मन्त्रीहरूको चाहिँ समिट गरिरहेको थियो। कसरी चाहिँ हामीले चाहिँ रोजगारी सिर्जना गर्छ र कसरी चाहिँ हामीले चाहिँ त्यसको क्यापिटल सिकाउने ठाउँ बनाएको थियो। त्यसले गर्दाखेरि यो पनि।
हामीले कस्ता कदमहरू चाल्यौँ र आजसम्म हामी कुन तहबाट यहाँसम्म आइपुगेका छौँ। हामीले पटक पटक नेपाल सरकार, सङ्घीय सरकार सँगसँगै प्रदेश सरकार र स्थानीय सरकारलाई शिक्षा ऐन बनाउने जिम्मेवारीहरू प्राप्त भएको छ। हामीले सङ्घीय सरकारको हिसाबमा पटक पटक शिक्षा नियमावलीहरू चेन्ज भएका छन् र सँगसँगै हामीले ऐन कानुनहरू निर्माण गरिरहेका छौँ, तर हामीले शिक्षामा परिवर्तन चाहिँ के गर्यौँ त भन्ने कुराको मुख्य विषय हुन सक्छ। हामीले यो विषयमा समीक्षा गर्न जरुरी छ। यो प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले यसमा समीक्षा गरेर अगाडि बढ्न जरुरी देखिन्छ। स्कुलमा अहिले हामीले देखिरहेका छौँ, यो वार्षिक उत्सव कार्यक्रम हुँदै गर्दा यो माध्यमिक विद्यालयमा हाम्रा विद्यार्थीहरू कति छन्, हामीले शिक्षाको गुणस्तरलाई कसरी अगाडि बढाइरहेका छौँ भन्ने कुराहरू मुख्य कुरा हो। र हामीले ऐनहरू धेरै बनायौँ, नियमावलीहरू धेरै चेन्ज भए, शिक्षकहरू नयाँ नयाँ भर्ती हुँदै गए, तर विद्यार्थीहरू सामाजिक हाम्रो चाहिँ सामुदायिक स्कुलमा विद्यार्थी किन छैनन्?
स्कुल चाहिँ अहिले मञ्चमा बस्ने, भाषण गर्ने, जाने मात्र होइन, तपाईँहरू सम्पूर्णले यो स्कुल विशेष स्वागत तथा धन्यवाद भन्दै सम्पूर्ण व्यक्तिहरू
रहेको छ र हाम्रो विद्यालयको विद्यार्थी भाइ बहिनीहरू, मञ्चासीन महानुभावहरू, अभिभावकज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावज्यूहरूलाई राष्ट्रिय गान गाउनको लागि तयार भइदिनु हुन अभिभावक दिवस समारोहको उद्घाटन सबै विद्यार्थी भाइ बहिनीहरूले तालीले स्वागत गरिदिनु होला। अबको क्रममा सम्पूर्ण सो नृत्यको लागि हाम्रो मन्दिरा खनाल म्यामलाई हार्दिक वर्षा, शिखा र हाम्रो मन्दिरा मिस।
गणहरूलाई हृदयदेखि स्वागत गर्छौँ उपस्थित सबैलाई। फुलको सबै जिम्मेवारी फुलको मालाले साना साना हातले स्वागत गर्छौ एकै।
मुआब्जा प्राप्त नभएको र बाँकी जग्गा मध्येबाट पनि मल्टी एग्रो कम्पनी लिमिटेडसँग मिति 2080 वैशाख महिनादेखि सम्झौता गरी 7 वर्षका लागि 38 रोपनी जग्गा भाडामा लगाइएको र प्रदेश स्तरीय रङ्गशाला निर्माणका लागि विद्यालयको नाममा रहेको करिब 20 रोपनी जग्गा प्रयोगमा भएकोमा विद्यालयमा मावि दरबन्दी अभावका कारण थप व्ययभार बोकी विद्यालय सञ्चालन गरिँदै आएको अवस्थालाई मध्यनजर गर्दै आवश्यक दरबन्दी उपलब्ध गराइदिनु हुन माननीय मुख्यमन्त्रीज्यू तथा स्थानीय तह प्रमुख तथा उपप्रमुखहरूज्यूहरूको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। कार्यक्रम स्वीकृतिका लागि 97,000, नयाँ भर्ना 2081 10,500, बाह्य वातावरण सरसफाई 46,788 रुपियाँ, मञ्च निर्माण 94,560, त्यसै गरी पढ्नको लागि कोठा कार्यक्रम 3,450, राजस्वबाट 24,600, चन्दा सहयोगबाट पैसा जानकारी गराउन चाहन्छु।